दुई साताको प्रयासमा पनि त्रिशुली नदीमा बेपत्ता यात्रु र बस पत्ता लागेन। खोजी कार्य रोक्ने प्रशासनको तयारी, उद्धारमा प्रयोग भएको चुम्बक नै हरायो। निर्वाचन आयुक्तमा सिफारिस कृष्णमानबारे संसदीय सुनवाई समितिले सोमबार निर्णय गर्ने। नैतिक आचरणमा प्रश्न उठाउँदै रोक्ने पक्षमा रहेका सदस्य शीर्ष नेताको मुख ताक्दै। भारतीय अतिक्रमणको चपेटामा परेको सुस्तास्थित नारायणी नदीमा बल्ल बन्यो झोलुङ्गे पुल। आफ्नै भूमिमा जान भारतीय बाटो प्रयोग गर्नुपर्ने बाध्यता हट्यो। युरोपेली संघद्वारा रोक्का गरिएको रुसी सम्पत्तिको ब्याजबाट 1.5 अर्ब युरो युक्रेनलाई सहयोग, रकम युक्रेनको रक्षा र पुनर्निर्माणमा खर्च गरिने। र पेरिस ओलम्पिकमा पहिलो स्वर्ण पदक चीनलाई। टेबल टेनिस अन्तर्गत नेपालका सान्टु श्रेष्ठ र सेनेगलका इब्राहिमा डाय बीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। चितवनको भरतपुर 29 सिमलताल स्थित त्रिशुली नदीमा हराइरहेका दुईवटा बस खोजी कार्यमा भारतीय टोलीले शनिबार दुईवटा ठूला चुम्बक प्रयोग गरेर खोजी कार्य गर्यो। सम्भावित तीन ठाउँ सिमलताल, घुमाउने र केराबारीमा खोजी कार्य गर्दा केही पनि भेटिएन। बरु खोजीमा प्रयोग गरिएको एउटा महत्त्वपूर्ण चुम्बक नै त्रिशुलीमा हराएको छ। साता लामो खोजीबाट परिणाम ननिस्किएसँगै भारतीय टोली पनि फिर्ता हुने तयारीमा छ।
15 दिनसम्म खोजी कार्य जारी राख्दाखेरि केही पनि फेला नपरेपछि आज 16औं दिनमा भारतबाट मगाएको दुईवटा चुम्बकको सहायताबाट यो त्रिशुली नदी घटनास्थल सिमलतालमा निरन्तर आज बिहानबाट खोजी कार्य भइरहेको छ। दुईवटा चुम्बकको प्रयोग गरेर र सोनार क्यामेरालाई सेन्सरसँग कनेक्ट गरेर अहिले भारतीय टोली र सशस्त्र प्रहरी टोलीले अहिले खोजी कार्य जारी राखेको छ।
हामीसँग भएका दुईवटा म्याग्नेटिक डिभाइस 14 केजी र 19 केजीको दुईवटा छ र त्यसलाई सोनार डिभाइससँग कनेक्ट गरेर खोजी कार्य गर्ने काम सुरु गरिसकेका छौँ।
चुम्बक ल्याएको पहिलो दिन घटनास्थल सिमलतालबाट करिब 5 किलोमिटर त्रिशुली नदीमा खोजी कार्य चल्यो। विशेष गरी 19 किलो र 14 किलोको दुईवटा चुम्बकबाट सिमलताल घुमाउने र केराबारी क्षेत्रमा मोटरको प्रयोग गरी खोजी कार्य चल्यो। यो खालको चुम्बकबाट नेपालमा पहिलो पटक खोजी कार्य सुरु गरेको हो। यस्तो चुम्बकबाट कसरी गरिन्छ त खोजी कार्य?
यसले चाहिँ डिभाइसको नजिक जान्छ र अब्जेक्ट कुनै शङ्कास्पद ठाउँमा भएन अब्जेक्टको नजिक यसलाई पुर्याइन्छ र त्योसँग सोनार क्यामेरालाई कनेक्ट गरेर अनि सर्च गर्ने काम हुन्छ।
शनिबार दिनभरि खोजी कार्य जारी राख्दाखेरि अपराह्नतिर खोजी कार्यमा प्रयोग गरेको एउटा 19 केजीको चुम्बक नै त्रिशुली नदीमा हराएको छ र त्योसँगै लाइफ बोय ट्युब पनि हराएको छ। लाइफ बोय ट्युब पानीमा कोही मानिस बेपत्ता भएको खण्डमा खोजी कार्यमा प्रयोग गर्ने गरिन्छ। भारतीय उद्धार टोलीसँग अब एउटा मात्र 14 केजीको चुम्बक रहेको छ। चितवन प्रशासनका अनुसार आइतबार भारतीय टोलीले बिहान प्रतिवेदन बुझाएर फिर्ता हुने सम्भावना प्रबल छ। कान्तिपुर समाचारका लागि राजु चौधरी, भरतपुर, चितवन।
तीनतिर नारायणी नदी र एकतिर भारतीय भूमिले घेरिएको पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका वडा नम्बर 5 को सुस्ता गाउँ जान अब झोलुङ्गे पुल बनेको छ। झोलुङ्गे पुलले सुस्ता पुग्न जोखिम मोलेर डुङ्गाबाट नारायण तर्नुपर्ने दिनको अन्त्य गरेको छ। अब भारतीय भूमि हुँदै हिँडुल गर्नुपर्ने बाध्यता पनि हटेको छ। त्यसैले सुस्तावासी खुसी छन्।
तीनतिरबाट नारायणी नदी र एकतिरबाट भारतीय भूमिले घेरेको सुस्ता जानका लागि यहाँका स्थानीयले भारतीय स्थलमार्ग प्रयोग गर्नुपर्ने बाध्यता थियो। तर नारायणी नदीमा झोलुङ्गे पुल बनिसकेपछि अहिले सुस्तावासी नेपाली भूमि भएर नै प्रशासनिक, शैक्षिक र उपचार सेवाको लागि आफ्नो भूमि आउजाउ गर्न सहज भएको छ।
राति नारायणी नदीमा डुङ्गा नचल्दा अत्यावश्यक काम आइलागे भारतीय एसएसबीको कडा निगरानीका बीच हिँड्नुपर्ने बाध्यता सुस्तावासीलाई थियो। तर अब नारायणी नदीमा झोलुङ्गे पुल बनेको छ। यसले सिर्जना गरेको सहज अवस्था शब्दमा व्यक्त गर्न सकिने खालको छैन। भारतीय अतिक्रमणको चपेटामा परेको सुस्ताका स्थानीयले आफ्नो भूमि रक्षाको लागि भारतीयसँग सङ्घर्ष गरिरहनु पर्ने, तर सामान्य कामका लागि पनि भारतकै भर पर्नुपर्ने अवस्थालाई झोलुङ्गे पुलले अन्त्य गरिदिएको छ।
हामी सुस्तावासी प्रत्यक्ष रूपमा अहिले हामी नेपालसँग जोडेका छौँ। यो पुल बनेपछि हामीलाई त यो बिचमा नदी छ भने त्यो आभासै हुँदैन आजकल। जुन समस्या पहिलाहरू थियो नि तपाईँको, कि मान्छे बिरामी पर्दा पनि इन्डियन एसएसबीहरूको त्यो मुख गएर हात जोड्नुपर्ने विभिन्न किसिमको जुन तपाईँको सर्पटोकाइबाट दुनियाँबाट तपाईँको डेलिभरी हुँदाखेरि समस्या थियो। विद्यार्थीहरू पढ्नलाई तपाईँको 8 क्लास पढेर त्यही बस्न बाध्य हुन्थ्यो, कोही मान्छे इन्डियामा गएर पढ्न बाध्य हुन्थ्यो। त्यो समस्याहरू सबै अहिले तपाईँ हटेको छ।
अब जनता हिँडिरहेछ, सुखी मानेछ। अब जनतालाई भनेछ अब डुङ्गा चलेको छैन, अब पुलमा सम्म हिँड्नेछ।
परासी जान केही काम पर्यो भने अफिसतिर त्यो कामै हुन्थेन, एक दिनमा 2 दिन 3 दिन लाग्थ्यो। त्यो समस्या अहिले छैन, बहुत राम्रो भयो पुल बनाएर।
करिब 350 घरधुरी रहेको सुस्ता पारी नारायणी पारीका बासिन्दालाई यो पुलले मूल भूमिसँग जोडिदिएको छ। हेर्नमा पनि आकर्षक यो पुल बनेसँगै सुस्तामा आन्तरिक पर्यटक आउन थालेका छन्, जसले गर्दा पुल वरपर पसल तथा खाजा घरहरू खुल्न थाल्दा व्यापार व्यवसाय बढेको छ। सुस्ता गाउँपालिकाले यो गाउँलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने, होमस्टे सञ्चालन गर्ने लगायतका योजना बनाउन थालेको छ।
डुङ्गामा आरपार गर्दा बर्खाको भेलमा दुर्घटना हुने, मृत्यु हुने समेतका समस्याहरू झेल्नु परेको थियो। पुलले धेरै सहज भएको छ।
1 किलोमिटर 571 मिटर लम्बाइको यो झोलुङ्गे पुल नेपालकै लामो पुल भएको दावी गरिएको छ। 9 वर्ष लगाएर त्रिशुली आश्रय जेबी कन्स्ट्रक्सन कम्पनीले 29 करोड रुपैयाँ लागतमा पुल बनाएको हो। यो पुल नदीमाथि बनेको भौतिक संरचना मात्रै नभई सुस्तावासीलाई राज्यसँगको अपनत्व महसुस गर्ने जीवन्त माध्यम बनेको छ। कान्तिपुर समाचारको लागि नवीन पौडेल, सुस्ता, नवलपरासी।
निर्वाचन आयुक्तमा सिफारिस कृष्णमान प्रधानको सुनवाई सकिए पनि सुनवाई समितिले अहिलेसम्म निर्णय गरेको छैन। सोमबार निर्णय सुनाउने भनिरहँदाखेरि उनको विपक्षमा रहेका समितिका सदस्यहरू अहिले शीर्ष नेतृत्वको मुख ताकिरहेका छन् र ढुलमुले जवाफ दिइरहेका छन्। संसदीय सुनवाई समितिले निर्वाचन आयुक्तमा सिफारिस कृष्णमान प्रधानको सुनवाई सके पनि निर्णय सकेको छैन। समितिको बैठक सोमबारका लागि बोलाइएको छ। सुनवाई समितिका अधिकांश सदस्य यौन शोषण जस्तो गम्भीर नैतिक पतन देखिने मुद्दामा मिलापत्र गरेका प्रधानलाई निर्वाचन आयुक्तका रूपमा अनुमोदन नगर्ने पक्षमा छन्। तर समितिले सुनवाई सकेको लामो समय भइसक्दा पनि निर्णय गर्न नसकी अल्मल्याउँदै आएको थियो।
संसदीय सुनवाई समितिले निर्वाचन आयुक्तमा सिफारिस कृष्णमान प्रधानको साउन 9 गते नै सुनवाई सकेको भए पनि निर्णयमा पुग्न सकेन। यौन शोषण जस्तो गम्भीर नैतिक पतन देखिने मुद्दामा मिलापत्र गरेका प्रधानबारे तत्काल निर्णय लिन नसक्दा सांसदहरूमाथि नै प्रश्न उठेको थियो। सार्वजनिक महत्त्वको पदमा नियुक्त हुने व्यक्ति उच्च नैतिक चरित्र भएको हुनुपर्ने संवैधानिक व्यवस्था छ। नियुक्तिका लागि प्रस्तावित व्यक्तिको दक्षता, क्षमता र इमान्दारिता व्यवस्थापिकाद्वारा परीक्षण गरी कार्यपालिकालाई व्यवस्थापिकाप्रति उत्तरदायी र जवाफदेही तुल्याउने लोकतान्त्रिक प्रक्रियाका लागि संसदीय सुनवाईको व्यवस्था गरिएको हो। तर राजनीतिक दबावकै कारण समितिले तत्काल निर्णय नगरेर अलमल गर्दै आएको छ। संसदीय समितिले सुनवाई गरेर निर्णय दिनुपर्ने 45 दिनको सीमा कटाएर प्रधानको स्वतः नियुक्तिको बाटो खोल्ने आशंका भइरहेका बेला सोमबारका लागि बैठक बोलाइएको छ। तर यो बैठकले निर्णय गर्छ या गर्दैन भन्ने यकिन छैन। तर समिति सभापति पशुपति शमशेर जबरा सोमबार निर्णयमा पुग्ने दावी गर्नुहुन्छ। सदस्यहरूले पनि समयभित्रै निर्णय गर्ने बताएका छन्।
सबै तथ्यहरूलाई यसका सबै कोणबाट हामी अध्ययन गरेर हामी निर्णय गर्छौँ। निर्णय गरिसकेपछि यो ठिक गऱ्यौँ, बेठिक गऱ्यौँ, के गर्नु पर्थ्यो त्यसपछि हामी छलफल गर्छौँ। तर निर्णय हामी समय सीमाभित्र गर्छौँ, 45 दिनभित्रै गर्छौँ, 14 गतेको बैठक बसेर गर्छौँ र उपयुक्त निर्णय गर्छौँ।
सुनवाई समितिका अधिकांश सदस्य प्रधानको सिफारिस अनुमोदन नगर्ने पक्षमा छन्। सुनवाईका क्रममा सदस्यहरूले सोधेको प्रश्नले पनि यसको पुष्टि गर्छ। स्वयं प्रधानले पनि यो विषय मिलापत्रमा टुङ्गिएको स्वीकार गर्नुभएको छ। कानुनका जानकारहरू प्रधानको विषय अदालतबाटै अनैतिक भन्ने भइसकेको तर्क गरेका छन्। यस्तो विषय उठ्दा समेत प्रधानलाई आयुक्त बनाउन खोज्नु गलत भएको सत्तारूढ दल निकटकै बुझाइ छ।
सुनवाई समितिले पनि आफ्नो दायरा के हो भन्ने खालको कुरा नबुझेर त्यत्रो कुरा सुनिसके पछाडि यो त गम्भीर छ भन्ने हिसाबले चाहिँ हैन केही दिन होल्ड गरिसकेर फेरि चाहिँ नि हैन त्यो चाहिँ कुरा सुनिसके पछाडि निर्णय गर्नुको बदला यो चाहिँ नि शीर्ष नेताहरूलाई सोध्नुपर्छ भनेर अस्ति स्थगित गरियो भन्ने सुनियो। योभन्दा दुःख लाग्दो कुरा के हुन्छ?
प्रधानले सम्बन्धित महिलालाई रकम दिएर मिलापत्र गर्नुको अर्थ यौन दुर्व्यवहारमा आफू संलग्न छु भनेर स्वीकार गर्नु हो।
यस्तो विषय देखिँदा पनि समितिका सदस्यहरूले शीर्ष नेतृत्वको आदेश कुरेको देखिन्छ। यही कुराको फाइदा उठाउँदै प्रधानले पनि राजनीतिक नेतृत्वको साथ पाउन हरसम्भव प्रयास गरिरहनु भएको छ। संविधानले अधिकार सम्पन्न बनाएको समितिले निर्णय लिन कुनै अर्को निकायलाई मुख ताक्नुपर्ने अवस्था भने छैन।
संविधानमा उल्लेख भएका कुराको अलिकति डिग्निटी निश्चित रूपमा र हाई हुन्छ। त्यो परिवर्तन गर्दाखेरि त 2/3 चाहिन्छ। नियमावली परिवर्तन त जहिले पनि गर्न सकिन्छ, त्यो मेम्बरको बहुमतबाट भइहाल्छ। त्यसको लागि फेरि पार्लियामेन्टको बहुमत चाहिँदैन, मेम्बरको बहुमतबाट फेर्न सकिन्छ। यति भइसकेपछि अब सोधेर गर्ने भन्ने मलाई लाग्छ यो उचित होइन।
संविधानले नै नैतिक चरित्रवान व्यक्ति मात्र संवैधानिक पदमा नियुक्ति गर्नुपर्छ भनेकाले यसलाई कसैले व्यवस्था गरे अदालतमै पुग्न सक्ने सम्भावना समेत जीवित छ। यसकारण पनि संसदीय सुनवाई समितिले राजनीतिक दबाव र प्रभाव तथा आग्रह पूर्वाग्रहबाट माथि उठेर आफ्नो स्वायत्त अधिकार प्रयोग गरी समयमै विधिसम्मत र सही निर्णय गर्नुपर्नेछ।
यही साउन 7 यता ललितपुर र कैलालीमा गरी 10 जनामा हैजाको संक्रमण देखिएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार ललितपुरको एक पुनर्स्थापना केन्द्रमा 7 जनामा संक्रमण देखिएको हो। तीमध्ये 2 जनाको टेकु अस्पताल र 1 जनाको पाटन अस्पतालमा उपचार भइरहेको छ। 4 जना भने उपचारपछि डिस्चार्ज भइसकेका छन्। कैलालीको धनगढीमा 3 जनामा संक्रमण पुष्टि भएकोमा 1 जना डिस्चार्ज भइसकेका छन्। 2 जनाको सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको महाशाखाले जनाएको छ। हैजा संक्रमणको अवस्था तथा नियन्त्रणका लागि सरकारी प्रयास के भइरहेको छ, संक्रमण देखिने कारण के हुन् लगायतका विषयमा कुरा गर्न स्वास्थ्य सेवा विभाग एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर यदु चन्द्र घिमिरे प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, अब हैजा देखिएको छ धनगढी र काठमाडौँमै, ललितपुरमै, काठमाडौँमा त देखेको छैन अहिले। अब यो हैजा नियन्त्रणका लागि तपाईँहरूको प्रयास के भइरहेको छ?
हस्, धन्यवाद। यो हामीले हैजा नियन्त्रणमा तिनटै तहको सरकारको राम्रो कोअर्डिनेसनमा सङ्घ, प्रदेश र स्थानीय तहको समन्वयमा पहिलो चाहिँ जुन यो हैजा देखिएको छ त्यसको रोकथाम र नियन्त्रण र उपचारमा हामीले ध्यान केन्द्रित गरेका छौँ। ललितपुरमा देखिएको जुन हैजाको केस थियो यो पहिलो 19 जुलाईको दिन शुक्रबारको दिन गएको शुक्रबार देखिएको थियो र त्यहाँ त्यही ठाउँमा यो चाहिँ एउटा क्लोज सेन्टरमा देखिएको र त्यही अरू बिरामीहरूमा पनि शङ्कास्पद भएको हुनाले पहिलो चाहिँ त्यहाँभित्र यो सङ्क्रमण नसरोस् अरूलाई भन्ने हाम्रो चिन्ता बेसी हुने नै भयो। त्यही हिसाबले हामीले शङ्कास्पद बिरामीको अथवा कन्ट्याक्टका मान्छेहरूको टेस्ट गऱ्यौँ। टेस्ट गर्ने क्रममा हामीले चाहिँ त्यसपछिका दिनहरूमा 10 जनाको टेस्ट गऱ्यौँ। एउटा चाहिँ त्यो सेन्टरदेखि बाहिरको मान्छे जो पहिलो बिरामी हुनुहुन्थ्यो उहाँको केयर गर्ने केयरटेकर आमामा पनि लक्षण पनि देखियो र पोजिटिभ देखियो। यसरी 10 जनाको टेस्ट गर्दा 7 जनालाई हैजाको कीटाणु चाहिँ आरडिटीबाट प्रमाणित भयो, पछि कल्चर गर्दा पनि प्रमाणित भयो। यसरी 8 जना 7 जनालाई चाहिँ हामीहरूले हैजा कन्फर्म भनेर भन्ने अवस्था अहिले रहेको छ। यहाँले भने जस्तै 3 जना चाहिँ उपचाररत हुनुहुन्छ, उहाँहरूको अवस्था राम्रो छ। एकजनाको चाहिँ अलिकति अन्य समस्या पनि भएको हुनाले पाटन अस्पतालमा उपचार भइरहेको छ। 2 जनाको अवस्था चाहिँ सुधार र डिस्चार्ज गर्न योग्य अवस्था रहेको हामीले अस्पतालसँग जानकारी पाएका छौँ। यतातिरको अवस्था भयो। अरू चाहिँ त्यहाँ क्लोज सेन्टरमा सम्भावना हुने जुन यो कहाँबाट चाहिँ यो प्रदूषण भयो अथवा कन्टामिनेसन भयो भन्दा हामीले चाहिँ प्रारम्भिक रूपमा त्यहाँ जुन पानी प्रयोग गर्ने इनार थियो त्यो इनार चाहिँ ग्रसली हेर्दा पनि कन्टामिनेसन हुन सक्ने खालको भएको हुनाले त्यसलाई चाहिँ क्लोज गर्ने अवस्थामा पुगेर त्यहाँको पानी प्रयोग नगर्ने अवस्थामा छ भने अन्य खानेपानी सरसफाइका कुराहरूलाई सुधार गर्ने हिसाबमा स्थानीय त त्यो हाम्रो केन्द्र सञ्चालन गर्ने जिल्ला प्रशासन अनि स्वास्थ्य कार्यालय ललितपुर र खानेपानीसँग सम्बन्धित व्यक्तिहरू राखेर यो व्यवस्थापनका कुराहरूमा हामीले ध्यान दिएका छौँ। त्यहाँ भने धनगढीमा 3टा केसहरू पोजिटिभ देखिएका छन्, तर सिरियस केही रहेको छैन। त्यहाँ चाहिँ अहिले 2 जना उपचारबाट उहाँहरू डिस्चार्ज हुनुभएको र एकजना चाहिँ उपचाररत अहिलेको अपडेटेड इन्फर्मेसन रहेको छ। अन्त त्यो फेरि
डाक्टर साहब, अब वर्षेनी जस्तै यो हैजा, डेङ्गी जस्ता रोगहरू हामीले वर्षेनी देखा परिरहेको छ होइन। अब तपाईँहरूले दाबी पनि गरिरहनु भएको छ, हामीले नियन्त्रणमा लिएका छौँ, हाम्रो नियन्त्रणका प्रयासहरू पनि जारी छ भनेर भनिराख्दाखेरि हामी कहाँनिर चुकिरहेका छौँ त?
हाम्रो जुन विकासको अवस्था छ, हाम्रो चाहिँ सरसफाइको अवस्था छ, हाम्रो खानेपानीको अवस्था छ, ढल निकासको अवस्था छ, यो हेर्दाखेरि यो हैजा फैलिने कारण चाहिँ धेरै फ्याक्टरहरू छन् जसको कारणले, जसको व्यवस्थापन राम्रो नहुँदा त्यो हैजा लगाउने कीटाणुहरू हाम्रो मुखमा पर्छन् अनि यो हाम्रो चाहिँ यो ग्यास्ट्रोइन्टेस्टाइनल ट्र्याकबाट जान्छ र रोग लगाउँछ भन्ने हो। अब खानेपानीको भनेपछि खानेपानीसँग सम्बन्धित निकायहरू त्यसमा चाहिँ इन्भल्भ हुने भए, अनि सरसफाइका कुराहरू स्थानीय सरकारको जिम्मेवारीको हिसाबमा खानेपानी र सरसफाइको कुरा छ भने प्रदेश सरकारको उपचारको विशेष गरी जिम्मेवारीको अवस्था हो भने सङ्घले गाइडलाइनहरू दिने, अब यो जिम्मेवारी त छ, तर हाम्रो जुन अवस्था छ हामी सबैलाई थाहा छ र यो जुन विकास निर्माणको अवस्था अनि हाम्रा चाहिँ स्वास्थ्यका अवस्थाहरू जुन हिसाबका जोखिमहरू छन् हामीले बुझेका छौँ कि यो एउटा क्षेत्रको मात्रै होइन, यसमा बहुपक्षीय संलग्नता जरुरत छ। अहिले हामी सबै मिलेर हामीहरूको यो नियन्त्रण र म्यानेजमेन्टमा पनि स्थानीय सरकार प्रदेश र सङ्घ हामीले मिलेर काम गरिरहेका छौँ। अब विकास निर्माणसँग सम्बन्धित जुन चिज हाम्रो जस्तो देशमा पटक पटक यो कलेरा र झाडा पखाला देखिराख्नु पर्ने अवस्था जुन हो त्यो सुखद त होइन। यसलाई सुधार गर्नको लागि हाम्रो यो सरसफाइ, खानेपानी अनि समग्र व्यवस्थापनमा हामीले सुधार ल्याउनुपर्छ। यसमा बहुपक्षको भूमिका हुन्छ। एउटा चाहिँ व्यक्तिगत हिसाबमा हेर्दाखेरि सचेतनाका कुराहरू हामीले चाहिँ स्वास्थ्यबाट पनि प्रवाह गर्न सक्छौँ, शिक्षाबाट पनि गर्न सक्छौँ। यहाँहरूको जस्तो यो सञ्चार माध्यममा जो म अहिले बोलिराखेको छु यहाँहरूको भूमिका पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। यो व्यक्तिगत घरको लेभलमा यो सचेतनाका कुरा हो भने व्यवस्थापन र सेवा दिने सवालमा हामीले खानेपानी सप्लाई गर्ने एजेन्सीहरू छन् अनि व्यवस्थापन गर्ने समितिहरू छन्, सबैको भूमिका महत्त्वपूर्ण हुन्छ।
हस् हस्, धन्यवाद यदुचन्द्रजी। हस्, उहाँ हुनुहुन्थ्यो डाक्टर यदुचन्द्र घिमिरे, एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक। हैजा ललितपुर र धनगढीमा फैलिएको छ, यसको अवस्था र नियन्त्रण कसरी भइरहेको छ भनेर हामीले उहाँसँग कुरा गर्यौँ। अब बाँकी समाचार। प्रदूषित पानी र फोहोर खानेकुराका कारण संक्रामक रोग हैजा लाग्न सक्छ। हैजा तीव्र गतिमा फैलिने रोग हो। यसको संक्रमण हुनै नदिन र भइहालेमा पनि नियन्त्रण गर्न के गर्नुपर्छ त? यसबारेमा वीर अस्पतालका कन्सल्टेन्ट फिजिसियन डाक्टर लोचन कार्कीलाई सहकर्मी कृपाल गौतमले सोध्नु भएको छ।
हैजा भनेको चाहिँ भाइब्रो कोलेरा भन्ने ब्याक्टेरियाबाट यो सर्ने रोग भनौँ न, हामी चाहिँ मेडिकल टर्ममा इन्फेक्सियस डिजिज भन्छौँ। यो सर्वा रोग हो। जो सङ्क्रमित व्यक्तिहरू हुन्छन् त्यो सङ्क्रमित व्यक्तिहरूको चाहिँ दिशामा यो ब्याक्टेरिया निस्किन्छ र जब यो पानीसँग मिसिन्छ, खानासँग मिसिन्छ र यो सङ्क्रमित दूषित खाना पानी जसले खान्छ त्यसलाई चाहिँ यो रोग लाग्छ। सबैभन्दा पहिले जो कोही पनि व्यक्तिलाई सबैभन्दा पहिलो लक्षण भने चाहिँ एकदमै डायरिया भनौँ, हाम्रो नेपालीमा भन्दाखेरि अब पखाला लाग्ने। पखाला पनि अब हामी चाहिँ मेडिकल टर्ममा भन्दा राइस वाटर टाइपको भन्छौँ। त्यो भनेको मतलब हाम्रो माड जस्तो एकदमै पानी हामीले जुन धुँदाखेरि भिजाएको जस्तो एकदमै वाटरी, एकदमै पानी जस्तो पखालाहरू धेरै लाग्छ। र यो चाहिँ भनौँ न सङ्क्रमण लागेको, मैले दूषित खानापानी खाएको 5 घन्टादेखि लिएर अर्को 5 दिनसम्मको भित्रमा यो सिम्टम्स आउन सक्छ। र सुरुवात यसरी नै डायरियाहरूबाट हुन्छ र डायरिया चाहिँ एकदम फ्रिक्वेन्टली एकदमै धेरै पटक हुन्छ, दिनमा धेरै पटक हुन्छ, कसै कसैलाई भमिटिङ पनि हुन्छ। र यसको सिम्टम्सहरू लक्षणहरू आउने भनेको चाहिँ यो धेरैचोटि डायरिया र कहिलेकाहीँ भमिटिङ पनि थपिँदाखेरि चाहिँ त्यो मान्छेको के भयो भने डिहाइड्रेसन भयो, आँखा गाडिने, छालाहरू एकदमै ड्राई हुने, चाउरी परेको हुने, ब्लड प्रेसर घट्ने होइन, त्यस पछाडि एकदमै कमजोरी हुने, यस्तो खालको सिम्टम्सहरू। इभन कसै कसैको त धेरै डायरियाहरू भयो भने त निलोसम्म पनि हुने होइन। र यसलाई चाहिँ समयमा हामीले उपचार नगरेको खण्डमा यस्ता बिरामीहरूले मृत्युवरण पनि गर्नुपर्ने हुनसक्छ। तर हामीले उपचार गरेको खण्डमा 1% भन्दा कम मानिसले मृत्युवरण गर्नुपर्छ। तर यदि हामीले उपचारै गरेनौँ, मानिलिउँ कुनै पनि उपचार गरेनौँ भने 50% भन्दा बेसी पनि मृत्युदर देखिएको छ। यो चाहिँ यसमा यस्तो छ, बालबालिका, बुढाबुढी जसलाई पनि लाग्न सक्छ यो। किनभनेदेखि यसमा अब एउटा कुरा त इम्पोर्टेन्ट कुरा के हो भनेदेखि डेफिनेटली जो मान्छेको इम्युनिटी पावर कम छ, स्पेसली बच्चा र बुढाबुढी अथवा अरू के भन्छ आफ्नो रोगसँग प्रतिरोगात्मक शक्ति कम भएकाले त लाग्ने नै भइहाल्यो। तर यो चाहिँ यो ब्याक्टेरिया जब दूषित खानापानी तपाईँले खानुहुन्छ र यसले जब डायरिया गराउन थाल्छ, जो कोहीलाई पनि डायरिया हुनसक्छ। यसमा चाहिँ इभन यङ पिपल्सहरूलाई पनि यसको सिकायत हुन्छ। जुन दिशा, जुन सोर्स अफ इन्फेक्सन हो, जहाँबाट चाहिँ यो के भन्छ सङ्क्रमण सुरु भइरहेको छ, यसमा हामीले ध्यान दिनु पर्यो। अर्थात् हात धुने सबैभन्दा इम्पोर्टेन्ट हामीले भनिरहेको छ। दिशा गरिसकेपछि हात धुनेको कुराहरू, दिशा जहाँ पाए त्यहीँ नगर्ने, खुला दिशामुक्त हामीले त्यो क्षेत्रहरू गर्नु पर्यो, टोयलेटहरूमा गर्नु पर्यो। त्यस पछाडि त्यो ढलहरू चाहिँ गएर खानापानी अथवा चाहिँ बग्ने खोलाहरूमा जहाँ मानिसहरूले लुगा धुने, खानेपानी युज गर्छन्, त्यसमा गएर मिसाउनु भएन। दोस्रो कुरा हामीले खानेपानीहरू उमालेर खानु पर्यो। इभन हाम्रो जस्तै भनौँ न ट्याङ्कीहरूमा त पानी राखेका छौँ, तर त्यहाँ केही सङ्क्रमण भयो भने त सबै घर परिवारलाई त्यो पानीले सङ्क्रमण हुन सक्छ। त्यस कारण त्यसमा हामीले क्लोरिनहरू हालेर त्यसलाई चाहिँ सङ्क्रमण रहित बनाउन सकिन्छ। त्यसलाई पानीलाई उमालेर खानु पर्यो, त्यस पछाडि हात धोएर खानु पर्यो। र हामीले ओभरअलमा हेर्दा हाइजिनलाई नै ध्यान दिने हो। हामीले खाएका कुराहरू गलेको हुनु भएन, दूषित हुनु भएन, धेरै राखेको हुनु भएन, यस्ता चिजहरूमा ध्यान दिनुपर्छ।
सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा मृत्यु भएका 17 जनाको शव आफन्तले बुझेका छन्। विदेशी नागरिक अरिफ रेडाको बाहेक सबै शव आफन्तले बुझेको त्रिवी शिक्षण अस्पतालले जनाएको छ। अस्पतालका अनुसार हिजो 6वटा शव आफन्तले बुझेकोमा आज बाँकी 11 शव बुझेका हुन्। त्रिवी शिक्षण अस्पतालले सबैको पोस्टमार्टम बिहिबारे सकेको थियो। परिवारले दिएको विवरणकै आधारमा सबै शव पहिचान भएको अस्पतालले जनाएको छ। यता सौर्य एयरलाइन्सले पीडित परिवारलाई कम्पनीको तर्फबाट सहयोग हुने प्रतिबद्धता जनाएको छ। कम्पनीले पीडित परिवारजनलाई कम्पनीका तर्फबाट हुन सक्ने सम्मको सहयोग, साथ र सद्भाव रहने आश्वासन दिएपछि हिजोदेखि परिवारले शव बुझ्न थालेका हुन्। गत बुधबार मर्मतका लागि पोखरा उडेको विमान त्रिभुवन विमानस्थल परिसरमै दुर्घटनामा परेको थियो। पाइलट बाहेक विमानमा रहेका सबै 18 जनाको मृत्यु भएको थियो। पाइलट मनिष रत्न शाक्यको काठमाडौँ मेडिकल कलेजमा उपचार भइरहेको छ। उहाँको स्वास्थ्यमा उल्लेख्य सुधार भइरहेको अस्पतालले जनाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणलाई टुक्र्याएर सेवा प्रदायक र नियामक निकाय बनाउनु पर्ने विषयमा लामो समयदेखि बहस चल्दै आएको छ। अझ गत बुधबार 18 जनाको ज्यान जाने गरी सौर्य एयरलाइन्सको विमान दुर्घटना भएपछि यसबारे झन चासो बढेको छ। तर विज्ञहरूले भने अर्को संयन्त्र बनाउँदैमा दुर्घटना रोकिने ग्यारेन्टी नभएकाले सूझबुझपूर्ण निर्णय गर्न सुझाएका छन्।
युरोपेली युनियनले नेपालका वायु सेवा कम्पनीहरूलाई ग्रे लिस्ट अर्थात् सुरक्षा सूचीमा राखेको एक दशक भइसकेको छ। अन्तर्राष्ट्रिय हवाई सुरक्षा मापदण्ड पालना भइरहेको भन्दै सरकारले पटक पटक आग्रह गर्दा पनि इयुले सूचीबाट हटाउन मानेको थिएन। झन बुधबारको दुर्घटनाले सूचीबाट हट्ने सम्भावनालाई झन झन टाढा बनाइदिएको छ। वर्षेनी जसो दुर्घटना हुन थालेपछि सांसदहरूले नेपाल नागरिक उड्डयन प्राधिकरणलाई टुक्राएर सेवा प्रदायक र नियामक बनाउन सुझाव दिँदै आएका छन्।
दुर्घटना भएर अन्तर्राष्ट्रिय रूपमा एउटा जुन यसले नकारात्मक सन्देश दिएको छ, अब चाहिँ हामीले व्यवहारिक रूपमा क्यानलाई विभाजनमा जानै पर्छ। र यो एसियाको, दक्षिण एसियाको विभिन्न देशमा भर्खरै पनि पाकिस्तान गयो, भारत पनि त्यहीँ त्यसरी नै भएको छ, श्रीलङ्का पनि, भुटान पनि, मालदिप्स पनि। हामी किन रहिरहने? किनभने हामीले त कर्मचारीहरू छुट्टै बनाएर पनि राख्यौँ, यतापट्टि सेवा प्रदायकको र यतापट्टि अथोरिटीको लागि छुट्टै छुट्टै बनाएर पनि राख्यौँ भयौँ, तर छाता एउटै रह्यो भन्ने मान्छेको विज्ञहरूको भनाइ भयो।
इन्टरनल सेपरेसन गऱ्यौँ
प्राधिकरणलाई टुक्राएर नियामक र सेवा प्रदायक बनाउने विधेयक हराएको भन्दै सांसदहरूले पर्यटन मन्त्रालयको चर्को विरोध गरेका छन्।
प्रधानमन्त्रीजीसँग पनि कुरा गर्नु पर्यो भने यो समितिले कुरा गर्ने। अब यो विधेयकको कुन अवस्थामा कहाँ छ, अर्को बैठकमा आउँदा यसको हाम्रो सही जानकारी गराउनु पर्यो।
दुर्घटनाका बेला हवाई सुरक्षा सम्बन्धी नियामक संरचना बनाउनु पर्ने आवाज उठ्ने गरे पनि विज्ञहरूले त्यो नै समाधान नभएको बताएका छन्। बरु नागरिक उड्डयन प्राधिकरणलाई नै जनशक्ति र प्राविधिक हिसाबले सुदृढ बनाउनु पर्ने उनीहरूको भनाइ छ।
टुक्राउँदैमा इफिसियन्टली काम हुन्छ भनेर एउटा त्यो एजम्सन त हो। त्यसको लागि संयन्त्रहरू पनि त त्यही किसिमको तयार गर्नु पऱ्यो नि त। जस्तो टुक्राएको नराम्रो होइन, अब हामीलाई टुक्राउनु पर्ने आवश्यकता किन पर्यो भन्ने कुरा पहिला एकदम राम्ररी आइडेन्टिफाई गर्नु पर्यो। टुक्राइसकेपछि हामीले त्यहाँ म्यान पावर डिप्लोय गर्न सक्ने क्षमता विकास गरेका छ कि छैनौँ, होइन, कहिलेसम्ममा विकास गरिसक्छौँ है। अर्थात् हामीले त्यो बेलासम्म हामी विदेशी म्यान पावर भने पनि हायर गर्न सक्छौँ सक्दैनौँ, टेक्निकल म्यान पावरको कुरो आउँछ क्या यहाँ धेरै जसो।
है। अब त्यहाँ त अब छुट्याएपछि अहिले पनि त्यो म्यान पावर किन भएन त भन्ने क्वेसन आउला फेरि। अहिले पनि कतिपय कन्सल्ट्यान्टहरू लिएर कतिपय के गरेर यो अहिले पनि त्यसरी काम चलाएकै छ।
त्रिभुवन विमानस्थलबाट हुने आम्दानीले अर्को संस्था धान्न नसक्ने उनीहरूको भनाइ छ। तर बारम्बार भइरहेका दुर्घटनाले नेपालको हवाई सुरक्षाप्रति अन्तर्राष्ट्रिय रूपमै चासो र चिन्ता व्यक्त भएका छन्। तसर्थ सरकारले बलियो संरचना बनाएर घरेलु तथा बाह्य क्षेत्रलाई विश्वासमा लिनुपर्ने आवश्यकता छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ भरत रावल र सुमन पन्थ, काठमाडौँ।
समाचार अझै बाँकी छन्, बेला भएको छ ब्रेकको।
ब्रेकपछि पुनः स्वागत छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपाली कांग्रेस र नेकपा एमाले संविधान संशोधनको नाममा जनताका अधिकार खोज्न खोजे सडक आन्दोलन गर्ने चेतावनी दिनुभएको छ। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठको जन्म शताब्दीका अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहेका दाहालले संविधान संशोधनको विपक्षमा आफ्नै पार्टी नभए पनि जनताको अधिकार खोज्ने गरी कांग्रेस र एमाले अघि बढी आन्दोलन गर्ने चेतावनी दिनुभएको हो।
नेपाली जनताले निकै ठुलो त्याग र बलिदान गरेर प्राप्त गरेको अधिकार खोज्ने जो दुस्साहस हुँदैछ, हाम्रो त्यहाँ विरोध हो। हामी कुनै हालतमा त्यसो गर्न दिइने छैनौँ। हामी फेरि जरुरी पर्छ भने सडकमा पलेटी कसेर भए पनि, जनताको साथमा बसेर भए पनि तिनीहरूको त्यो दुष्प्रयासलाई सफल हुन दिने छैनौँ।
अध्यक्ष दाहालले संसदीय राजनीतिमा दुई ठूला दल मिल्नु अस्वाभाविक भएको बताउनुभयो। उहाँले साना दललाई निषेध गर्ने गरी दुई दलीय प्रणाली र थ्रेसहोल्डको प्रतिशत बढाउने अभ्यासमा कांग्रेस एमाले लागेको आरोप समेत लगाउनुभयो।
संसदको संख्याको हिसाबले पहिलो र दोस्रो पार्टी मिल्ने सामान्यत त्यो स्वाभाविक मानिँदैन। कथित संसदीय लोकतन्त्रमा त झन मानिँदैन। तर अहिले त्यो अभ्यास गर्न खोजिँदैछ, दुई दलीय सिस्टममा लैजाने उद्देश्यका साथ।
कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कम्युनिस्टहरू एक ठाउँमा उभिनुपर्ने भए पनि नेतृत्वमा एकाधिकारवादी सोच हावी हुँदासम्म सम्भव नभएको बताउनुभयो। उहाँले एमाले भित्र धेरै नेता कम्युनिस्ट एकताको पक्षमा रहे पनि प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीको त्रासका कारण बोल्न नसक्ने स्थितिमा रहेको दावी गर्नुभयो। एकीकृत समाजवादीका अर्का नेता झलनाथ खनालले कांग्रेस र एमालेको मात्रै चाहनामा संविधान संशोधन नहुने दावी गर्नुभयो। बढ्दो सहरीकरणका बीच काम र पेसा पनि नयाँ नयाँ आइरहेका छन्। त्यस्तै एउटा पेसा हो घर घरमा खाना डेलिभरी गर्ने काम। कतिले विकल्प नपाएर यसरी खाना डेलिभरीको काम रोजेका छन्, कतिले भने आफ्नै रुचिले। आउनुहोस् एकजना युवाको कथा हेरौँ जो साइकल चलाउँदै खाना डेलिभरी गरेर आफ्नो जीवन त चलाइरहनु भएको छ, आफ्नो शौक पनि पूरा गरिरहनु भएको छ।
सप्तरीबाट गत मङ्सिरमा 22 वर्षको एक युवक काठमाडौँ आउँछन्। रोजगारीको खोजीमा हिँडेका उनको काँधमा घरको ऋण तिर्नुपर्ने जिम्मेवारी छ। बेरोजगारी र जिम्मेवारीका बीचमा उनको शोक पनि छ। काठमाडौँ त आइयो, तर कुनै पेसा र जागिर बिना टिक्न नसकिने यो सहरमा रोजगार कसरी खोज्ने त्यो पनि उनलाई थाहा थिएन। हो, उनी साइक्लिङ भनेपछि हुरुक्कै हुन्छन्। अझ भन्नुपर्दा खाना खान पनि बिर्सन्छन्। यही खाना खान पनि बिर्साउने उनको सोखले नै अन्तत उनलाई रोजगारी दिलाएको छ। तर काठमाडौँ आइपुग्दा पैसा बिना नै कमाएका केही साथी भने थिए उनीसँग। तिनै मध्येका एकजना साथीले उनको साइक्लिङ सोखलाई पेसामा बदल्न अनलाइन खाना डेलिभरीका बारेमा सुनाउँछन्। सुन्ने बित्तिकै उनको मन फुरुङ्ग हुन्छ, किनकि यो पेसामा सोख पनि पुरा गर्न पाइने, पैसा पनि कमाइ हुने सङ्केत पाए। अर्थात् साइकल कुदाउन पनि पाइने, पैसा पनि कमाइने, अनि त के चाहियो? उनी तत्काल आवेदन दिन पुग्छन् र काम पनि पाइहाल्छन् फुडमान्डुमा। फुडमान्डु भन्ने बित्तिकै बुझिहाल्नुभयो, काम हो घर घरमा वा भनेको ठाउँमा खाना पुर्याउनु। आफ्नो सोख र पेसा जोड्ने यी भाग्यमानी हुनुहुन्छ सप्तरीका पशुपति चौधरी।
म फुडमान्डु राइडर हो।
हजुरको लोकेसन? हजुर म्याम, हजुरको लोकेसन आइसकेको छु म्याम। हजुर हजुर, ए हुन्छ, ल धन्यवाद।
पशुपति अहिले दैनिक दिउँसो 1 देखि बेलुका 9 बजेसम्म साइकलमा 50 किलोमिटर हुइकिनुहुन्छ। कहिले चर्को घाम त कहिले दर्कने झरी। तर त्यसले उहाँको यात्रा रोकिँदैन। पेसा र सोखको जो सवाल छ। दैनिक 5-6 वटादेखि 10-12 वटासम्म खानाको अर्डर आउँछ। उहाँ भन्नुहुन्छ, जति बढी अर्डर आयो त्यति धेरै कमिसन अर्थात् त्यति धेरै कमाई। शौकिन पेसामा रमाइरहनुभएका पशुपतिलाई खाना अर्डर गरेर मानिसहरूले फोन नउठाइदिँदा भने साह्रै चित्त दुख्छ रे। साइकल कुदाउने सोख पुरा हुने पेसा पाउँदैमा उनको घरको ऋण त तिरिँदैन थियो। यसका लागि पेसाबाट राम्रो कमाई हुन जरुरी थियो। अहिले पशुपतिले तलब र कमिसन गरेर महिनाको 25,000 हाराहारी कमाउनुहुन्छ। यो आम्दानी उहाँका लागि ठिकठाक नै रहेछ, किनकि कमाईको करिब 17,000 ऋण तिर्न घर पठाउनुहुन्छ र बाँकीले काठमाडौँमा आफ्नो गुजारा चलाइरहनु भएको छ।
मेरो चाहिँ बढी इच्छा छ ट्राभलिङ लाइफ गर्न। मलाई ट्राभलिङ लाइफ जिउन इन्ट्रेस्ट छ होइन, अनि त्यही भएर ट्राभलिङ मलाई गर्ने मन छ भने म त्यही भएर त अहिले ट्राभलिङ रोकिरहेको छु, किनभने म घरको प्रब्लम छ नि त, घरलाई पनि हेर्नुपर्ने हुन्छ। त्यही भएर म चाहिँ घरको प्रब्लम हेरेर काम गरिरहेको छु।
पशुपतिको साइकलको कथा पनि रोचक नै छ। साइक्लिङका शौकिन भएकाले भने जस्तो साइकल त चाहियो, नभए त खाना डेलिभरी गर्न सामान्य साइकलले पनि हुन्थ्यो। तर उहाँको मन सामान्य साइकलमा अड्किएन। उहाँले ऋण काटेरै भए पनि 65,000 रुपियाँमा साइकल किन्नुभएको छ। 65,000 एकैपटक तिर्न नसक्ने भएकाले उहाँले साइकलको किस्ता फुडमान्डुमै काम गरेको पैसाबाट बचाएर तिर्दै हुनुहुन्छ। उहाँको जिन्दगीको उद्देश्य साइकलमा टाँसेको स्टिकरमा पनि झल्किन्छ। स्टिकरमा लेखिएको छ, मम is my heart र ड्याड is my world, अर्थात् आमा मेरो मुटु हो र बुवा मेरो संसार। मेहनत गरेर पैसा कमाउने, घरको ऋण तिर्न पनि मद्दत गर्ने अनि टन्न माया पनि गर्ने। हरेक आमा बुवाले यस्तै सन्तानको त चाह गरेका हुन्छन् नि। पशुपतिले आफ्नो मेहनतले हरेक व्यक्तिलाई सन्देश पनि दिन खोज्नु भएको छ। उहाँ भन्नुहुन्छ, काम छैन भनेर घरमै बस्नु हुँदैन, कोसिस गर्नुपर्छ, सफल भइन्छ।
मेहनत चाहिँ धेरै हुनु पर्यो होइन, चाहिँ गर्न चाहिँ गऱ्यो भने सबै कुरा सम्भव छ, गरेन भने चाहिँ आधी बाटोमा छोड्यो भने त्यो पनि कुरा केही सम्भव छैन। चाहिँ गऱ्यो भने होइन, केही कुरामा लगनशील बनले आफ्नो मेहनतले गर्दै गऱ्यो भने, गर्दै रह्यो भने चाहिँ एक दिन चाहिँ सक्सेसको पछि पनि सक्सेस चाहिँ हासिल गर्न मिल्छ।
अहिले पशुपति ललितपुरको नक्खुमा 3 जना साथीसँग मिलेर 2 कोठा भाडामा लिएर बस्नुभएको छ। हामी उहाँकोमा पुग्दा पूजामा व्यस्त हुनुहुन्थ्यो। पशुपति नाम जस्तै ठ्याक्क उहाँ भगवान शिवको भक्त हुनुहुँदो रहेछ। साउने सोमबारको दिन हामी घर पुगेको उहाँ त शिव आराधनामा लीन। भगवान शिवसँगको उहाँको सम्बन्ध पनि रोचक छ। साइकलका शौकिन पशुपति सप्तरीदेखि 25 दिन लगाएरै साइकलमै भारतको केदारनाथ पुग्नुभयो र भगवानको पूजा तथा आराधना गर्नुभयो। अहिले काठमाडौँमा फुड डेलिभरी बोयको पेसा र घरको ऋणको जिम्मेवारीमा रहनुभएका पशुपतिको ठूलो सपना छ, संसारभरिका शिव मन्दिर पुग्ने र आराध्यदेव भगवान महादेवको दर्शन गर्ने। पशुपतिको जीवनमा सङ्घर्ष छ, गरिबी छ र अभाव पनि छ। तर यही अभाव र गरिबीका बीच सङ्घर्ष गरेर उहाँ पेसा पनि गरिरहनु भएको छ अनि सोख पनि पुरा गरिरहनु भएको छ। तपाईँ पनि यस्तै सङ्घर्ष गरेर उद्यमशीलताको आफ्नै कथा लेख्न सक्नुहुन्छ अनि हामीसँग सेयर पनि गर्न सक्नुहुन्छ। कान्तिपुर टेलिभिजन र यसका डिजिटल प्लेटफर्म तपाईँको सङ्घर्षका कथा सुन्न र सुनाउन सदैव तयार छ।
कवि, लेखक तथा साहित्यकारका शनिबार प्राय साहित्यिक जमघटमै बित्छन्। रचना सुन्न र सुनाउन उत्सुक हुन्छन्। पछिल्लो समय त झन यस्ता कार्यक्रम बढ्न थालेका छन्। आज पर्यटन बोर्डमा गरिएको काव्य महोत्सवमा सातै प्रदेशका कविहरूले समाजका विविध आयाममाथि आफ्ना भावनालाई कविता मार्फत पोखे।
खोला बस्तीमा पसेको होइन, पहिरो गाउँमा आएको होइन, मान्छेहरू नै किनारामा बाँचिरहेका थिए। समाजमा बाँच्न जातले दिएन, किनारामा बाँच्न खोलाले र त बगायो।
औकात नभएकै कारण हजुरको रबाब बढेको हो, मेरो हैसियत नभएकै कारण हजुरको दबाब बढेको हो। माफ गर्नुहोस्, गाढालाई गाढा भन्न पनि फिक्का चाहिन्छ।
असमानता र विभेद विरुद्धका मात्रै होइन, देश तथा मातृप्रेमले भरिएका कविता पनि पर्यटन बोर्डको हलमा गुन्जिए।
मेरै पीरले आधा मुटु बोकेर कोही बाँच्छ भने त्यो आमा हो। आधा निन्द्रामै बिउझिएर आँसुभन्दा बढ्ता आँखामा मेरो तस्बिर सिँगारेर भगवानको अगाडि सुकसुक्याउने कोही छ भने त्यो आमा हो।
हो, आमा आफैमा घर हो। हो, आमा आफैमा घर हो, जहाँ सिक्ने गर्छौँ हामी संस्कारको पाठ। त्यसैले मलाई बबर महल र रानी दरबारभन्दा कैयौँ गुणा प्रिय लाग्छ आमा घर।
कसैले आफूले भोगेका पीडा दर्शाए भने कसैले महिला पुरुष बीचको विभेद र महिला हिंसा विरुद्धका अभिव्यक्तिलाई कलात्मक ढङ्गले प्रस्तुत गरे।
वर्षौंदेखि बाँधिएका कैयौं जन्जिरहरूलाई गहना मान्न अस्वीकार गरिदिइन्। नाम मात्रैको विवाह दर्ताको कागजातलाई भनिदिइन् जिन्दगी बन्धक राखेको प्रमाणपत्र कहिल्यै चाहिनन् चमेली र पुतली बन्ने सपना।
देउता पुज्दा पुज्दा थाकेका भक्तहरू एक दिन मन्दिरद्वार पुगे र देउतालाई सोधे, भक्तहरू सकिएको दिन देउता कहाँ खस्छ?
कवितामा जात व्यवस्था विरुद्धका भावना मात्रै पोखिएनन्, 10 वर्षे सशस्त्र हिंसा र त्यसबाट प्रताडित भएकाहरूले जिउन गरेको सङ्घर्षको बयान पनि थियो।
देशको युद्ध त कति लडियो लडियो, बोकियो बन्दुकको कोदाली, अक्षरको होइन गर्न सिकाइयो बन्दुकबाटै खेती। खेती गर्ने क्रममा काटिए हात र गोडा, बजाउन लगाइयो बम र बारुदको धुन। गुमे कैयौँको श्रवण शक्ति र पनि गुन्जिरहन्छ त्यो चित्कार र दौडिरहन्छ आजसम्म पनि आफू युद्धमा दौडिएको भन्दा ज्यादा अतीतको सम्झना।
कुनै पहाड भत्किएर बाटो भइदिए झैँ यो मान्छे भत्किएर बाटो हुने भए साँच्ची। कुनै पहाड भत्किएर बाटो भइदिए झैँ यो मान्छे भत्किएर बाटो हुने भए साँच्ची म यो मान्छे भत्किएर एउटा रहर लाग्दो बाटो हुने थिएँ।
कविका कवितामा प्रेम थियो, वियोग थियो, विद्रोही चेत अनि सङ्घर्ष र समाजको वास्तविक चित्रण पनि।
त्यो झलमल्ल हुन नपाएको, अँध्यारोले पनि छोपी नभ्याएको, अगाडि दौडन नसकेको, पछाडि सर्न पनि नजानेको, गियर फसेको गाडी जस्तो, कस्तो कस्तो मेरै देश जस्तो।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, संघ र प्रदेशमा सत्ताको आलोपालो भागबण्डाले कस्तो परिणाम आउला? ए राजनीतिक अस्थिरता, बी गठबन्धन मजबुत र सी सुशासनमा समस्या। जनमतको अन्तिम परिणाम यस्तो छ। ए राजनीतिक अस्थिरतामा 42%, बी गठबन्धन मजबुतमा मात्र 12% र सी सुशासनमा समस्यामा 46% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
नैतिक चरित्रमै प्रश्न उठेका कृष्णमान प्रधानलाई निर्वाचन आयुक्तमा संसदीय सुनवाई समितिले अनुमोदन गर्न मिल्छ? ए मिल्छ, बी मिल्दैन, सी विवेकमा भर पर्छ। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अर्थ र विकास।
पछिल्लो समय नेपाल आउने पर्यटकको बसाई छोटिँदै गएको एक अध्ययनले देखाएको छ। नेपाल आउने पर्यटकको औसत बसाई 22 दिन रहेकोमा गण्डकी प्रदेशभित्र नै पर्यटक औसत 12 दिन मात्रै बस्न थालेका छन्। नेपाल बसाई छोटिँदै जाँदा पर्यटकले गर्ने खर्च अनुपात समेत घट्ने गर्छ, जुन चिन्ताको विषय बनेको छ।
गण्डकी प्रदेश भ्रमण गर्ने विदेशी पर्यटकको बसाई तथा खर्चको प्रवृत्ति सम्बन्धी नेपाल राष्ट्र बैंक पोखरा कार्यालयले गरेको विशेष अध्ययन प्रतिवेदनले पर्यटकको औसत बसाई 12 दिन देखाएको छ। नेपाल आउने विदेशी पर्यटकको औसत बसाई 22 दिन रहे पनि गण्डकीमा भने घटेर 12 दिनमा झरेको प्रतिवेदनले औँल्याएको हो। कास्की, मुस्ताङ, मनाङ, म्याग्दी, गोर्खा र नवलपरासी पूर्व गरी 6 जिल्लामा गरिएको अध्ययनले दक्षिण अमेरिकाबाट आएका पर्यटकको औसत बसाई सबैभन्दा धेरै 19 दिन र एसियाबाट आउने पर्यटकको बसाई सबैभन्दा कम 9 दिन रहेको छ। पुरुष पर्यटकको 11 दिन र महिला पर्यटकको 13 दिन छ।
अन्नपूर्ण चक्रिय पदमार्ग जस्ता अन्नपूर्ण बेस क्याम्प, घोरेपानी पुनेल जुन पदमार्गहरू थिए तिनीहरू मोटर बाटोको थिएन। तत्कालीन अवस्थामा पदमार्ग चाहिँ लामो धेरै दिनसम्म लगाएर पदयात्रा गर्न आउँथे। तर अहिले केही समय पश्चात जुन मोटर बाटोको कारणले पदयात्रामा पदमार्गहरू छोटिन पुगे, त्यो पनि एउटा प्रमुख कारण हो। पोखराबाट नजिकै रहेको धौलागिरी क्षेत्रलाई पनि संरक्षित क्षेत्रमा घोषणा गरेर सो क्षेत्रमा पदमार्गको विकास गर्न सकियो भने आगामी दिनमा आउने पर्यटकहरूको बसाइ लम्बिन्छ।
हामी चाहिँ कस्तो छ भने 1950बाट सुरु भएको पोखराको पर्यटन अब अहिले 2024मा आइराख्दा पनि हामी त्यही गतिविधिहरूमा सीमित छौँ। हामीले चाहिँ अब पर्यटकीय गतिविधिहरू बढाउन जरुरी छ। जस्तो हामी हिजोकै ट्रेकिङ रुटहरू बेचिराखेका छौँ, हामीसँग यत्रा धेरै चुलीहरू छन् होइन, अब 134-38 चुलीहरू चाहिँ हामी कहाँ छन्, तर हामी चाहिँ अन्नपूर्ण मात्रै सेल गरिरहेछौँ होइन। अब नयाँ नयाँ ट्रेकिङका रुटहरू, त्यस्तै अब टुरका पनि अब विभिन्न होइन गतिविधिहरू हामीले बढाउनुपर्छ। हिजो गरेका हाइकिङका ट्रायलहरूमा नयाँ ट्रायलहरू हुनसक्छ।
प्रदेशमा सबैभन्दा बढी साहसिक क्रियाकलापमा 40.18%, मनोरञ्जनका लागि 24.03%, सांस्कृतिक प्रयोजनका लागि 16.84%, धार्मिक प्रयोजनका लागि 10.18%, अन्य प्रयोजनका लागि 5.79% र 2.98% पर्यटक व्यापारिक प्रयोजनका लागि आउने गरेको पाइएको छ। गत आर्थिक वर्षमा भारत, फ्रान्स, अमेरिका, बेलायत र अस्ट्रेलिया लगायत विश्वका 41 देशबाट गण्डकीमा पर्यटक आएका छन्। अध्ययनले प्रदेश भ्रमण गर्ने पर्यटकको भारित औसत दैनिक खर्च 8,355 रुपियाँ मात्रै रहेको देखाएको छ। प्रदेश भित्रिएका मध्ये उत्तर अमेरिकाबाट आउने पर्यटकले अन्य महादेशका पर्यटकको तुलनामा धेरै खर्च गर्ने देखाएको छ।
पर्यटकलाई जति धेरै बसाउन लम्ब्याउन सकियो होइन, त्यति धेरै पर्यटकहरूले बढी खर्च गर्ने नै हो होइन। त्यसो हुँदाखेरि मुख्यतः तपाईँको चाहिँ नि पर्यटकको चाहिँ बसाइ लम्ब्याउनतिर नै हामी चाहिँ बढी ध्यान दिनुपर्छ र अब हामी चाहिँ क्वालिटी टुरिस्टमा चाहिँ बढी फोकस चाहिँ हुनुपर्छ।
पर्यटकको बसाइँ घट्नुका कारण पर्यटन मैत्री वातावरण नहुनु, पदमार्गहरूमा सडक सञ्जालसँग जोडिँदै जानु, पुराना पदमार्गको स्तर उन्नति नहुनु, नयाँ गन्तव्यको पहिचान र प्रवर्धन नहुनु, सुरक्षा प्रत्याभूति दिन नसक्नु, प्रभावकारी सूचना प्रणालीको अभाव लगायत छन्। पर्यटकीय गतिविधि थप गर्नुका साथै आवश्यक पूर्वाधारको विकास गरी बसाइँ लम्ब्याउन सकिने सुझाव पनि प्रतिवेदनले दिएको छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, नेपालमा पर्यटकको बसाई अवधि र उनीहरूले गर्ने खर्च बढाउन के गर्नु पर्ला?
ट्राभल गर्नलाई सेफ हुनु पर्यो, रिजनेबल प्राइस हुनु पर्यो, अनि त्यो अनुसारले चाहिँ गेस्टलाई राख्नको लागि अब जस्तै हामीसँग भएको कल्चर, ट्रेडिसन, आर्टहरू देखाएर
पर्यटनको लागि सबै ठाउँमा हेर्ने ठाउँहरू सबै ठाउँमा विकास गर्नु पर्यो, सफाइ हुनु पर्यो।
म नेपालमा गइसकेपछि मलाई चाहिँ कुनै किसिमको चाहिँ फरक पर्दैन, म सुरक्षित रहन्छु र आउँदा जाँदा मलाई सुविधा चाहिँ ठिक छ भन्ने हुनु पर्यो।
नेपालको सबै वेशभूषाका सम्बन्ध चिनारी भएका मान्छेहरूलाई चाहिँ उसको गाइडेन्स गराउँदा र उसलाई सहज वातावरण बनाएर राख्दा चाहिँ धेरै समय टिकाउन सकिन्छ।
समय समयमा मेला महोत्सव लगाउनु पर्ला।
हाम्रो हवाई सेवाहरू सुरक्षित भन्ने विश्वास दिलाउनु पर्यो।
खानका लागि, बस्नका लागि राम्रो अवस्था मिलाएर
चिनाउनु पर्यो, यस्तो हुन्छ कल्चर नेपालमा भनेर चाहिँ देखाउनु पर्यो, झल्काउनु पर्यो, हाम्रो सांस्कृतिक उसलाई चाहिँ देखाउनु पर्यो बाहिर लगेर।
मठ मन्दिर मात्र होइन, हिमालयनहरू, गुम्बाहरू यहाँ धेरै छ। त्यसमा पनि चाहिँ नेपाल सरकारले चाहिँ त्यसमा चाहिँ विकास गर्यो भने चाहिँ धेरै टुरिस्ट पर्यटकहरू आउने चाहिँ हामीलाई विश्वास छ।
रातकालीनसम्म सांस्कृतिक कार्यक्रम गरेर उहाँहरूलाई बस्ने वातावरण बनाइदिनु पर्ने हुन्छ।
पर्यटकहरूलाई लामो समयसम्म टिकाउनका लागि सुरक्षा र सरसफाइमा पनि विशेष ध्यान दिनु पर्यो।
हरेक वर्ष भन्छ हामी 10 लाख भित्राउँछु भनेर 2 लाख भित्राउँछ, फेसिलिटी दिन सक्न पर्यो नि, त्यो भित्राउँछु मुखले भनेर मात्रै भएन।
जसरी गङ्गा आरती भइरहेछ यसरी नै दुई चारवटा अरू सांस्कृतिक कार्यक्रम हुन्छ भने पर्यटक लोभाएर यहाँ बस्न थाल्छ।
कम पैसाको खाना खाजाको व्यवस्था गरिदियोस् भने धेरै राम्रो हुन्थ्यो।
जहाँको मान्छेहरू आउँछ यहाँ शुद्ध शाकाहारीको भोजन हुनु पर्यो।
प्रदूषण एकदम कम गराउन पर्यो।
कल्चरबाट जोडेर बनाएको चाहिँ वस्तुहरू हैन, खाने चिजहरूलाई पनि एउटा आधार मानेर रोकाउन सकिन्छ।
युरोपेली संघ ईयूले रोक्का गरिएको रुसी सम्पत्तिको ब्याजबाट प्राप्त 1.5 अर्ब युरो युक्रेनलाई सहयोग गरेको छ। युरोपेली संघकी अध्यक्ष उर्सुला भोन डेर लेनले घोषणा गरेको भोलिपल्ट सो रकम युक्रेनलाई उपलब्ध गराइएको हो। सो रकम ईयूले युक्रेनको रक्षा र पुनर्निर्माणका लागि दिन लागेको जनाइएको छ। रुसले युक्रेनमा आक्रमण सुरु गरेपछि युरोपेली संघले रुसी केन्द्रीय ब्याङ्कको सम्पत्ति रोक्का गरेको थियो। ईयूका 27 सदस्य राष्ट्रहरू गत मे महिनामा रुसी केन्द्रीय ब्याङ्कको सम्पत्तिमा प्राप्त भएको 210 अर्ब युरोको ब्याज युद्धग्रस्त युक्रेनमा सैन्य सहायता र पुनर्निर्माण प्रयासमा खर्च गर्न सहमत भएका थिए। सोही सहमतिलाई निरन्तरता दिँदै संघले युक्रेनलाई रकम उपलब्ध गराउनेछ। फ्रिज गरिएको रुसी सम्पत्तिको अधिकांश रकम बेल्जियममा रहेको अनुमान गरिएको छ। सो रकमले प्रत्येक महिना अर्बौं डलरको ब्याज सृजना भइरहेको छ। रुसले पूर्वी युक्रेनका दुईवटा गाउँ पुनः कब्जा गरेको घोषणा गरेको केही दिनपछि ईयूले यस्तो कदम चालेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। रुसी केन्द्रीय ब्याङ्कको सम्पत्ति युरोपेली संघले फ्रिज गरेपछि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पश्चिमा र युरोपेली राष्ट्रले रुसको पैसा चोरेको आरोप लगाउनु भएको थियो। खेल समाचार अघि ब्रेक।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। यही साउन 17 गतेदेखि नेपालमा हुने काबा वुमेन्स नेसन्स लिग भलिबल प्रतियोगिताका लागि नेपाली टिम 1.5 महिनादेखि बन्द प्रशिक्षणमा छ। यसै साता नेपाल भलिबल संघले टोलीलाई रसियन महिला भलिबल टिमसँग घरेलु कोर्टमै एक्सपोजरको मौका पनि दियो। यसले खेलाडीको मनोबल उच्च बनाएको छ। केही दिनको विश्रामपछि अहिले टिम पुनः अन्तिम तयारीमा जुटिसकेको छ।
पछिल्लो एक दशकलाई हेर्दा राष्ट्रिय महिला भलिबल टोलीको प्रदर्शन निकै उच्च रहेको छ। यो बीचमा महिला टिमले दुई पटक काभा वुमन्स भलिबल प्रतियोगिताको उपाधि हात पारिसकेको छ भने 13औं दक्षिण एसियाली खेलकुद सागको फाइनलमा भारतसँग प्रतिस्पर्धा गरेको छ। नेपालमै भएको काभा भलिबल लिगमा पनि नेपालले सुधारिएको प्रदर्शन देखायो। यसपटक नेपाली टिममा नयाँ र पुराना खेलाडीको सम्मिश्रण छ। रसियन टिमसँग यसै साता भएको मैत्रीपूर्ण खेलले नेपाली टोलीलाई आफ्नो कमजोरी सुधार्ने मौका मिलेको छ। अब काभा नेसन्स लिगमा महिला भलिबल टिमले इरान र भारत जस्ता बलिया प्रतिद्वन्दीलाई हराएर उपाधि हात पार्ने दाउमा छ।
मेन फोकस चाहिँ अहिले रिसिभ र ब्लकिङ र डिफेन्समा चाहिँ गरिरहेको छौँ। अझै हामीसँग एक हप्ता टाइम छ। पहिलाको जुन लेभल छ त्योभन्दा हामी चाहिँ अपग्रेड हुने हो हाम्रो मेन टार्गेट चाहिँ। सँगसँगै हामीले अब इन्डिया इरानहरू आउँछ जस्तो सशक्त टिम आउँदैछ, उहाँहरूसँग फाइट गर्ने र मेडलकै लागि भिड्ने हो।
पहिला कुरो रसियन प्लेयर आएर यहाँ खेल्नु हाम्रो लागि त ठुलो सौभाग्यको कुरा भयो। त्यही माथि अनि ओलम्पिक मतलब सिनियर प्लेयर, त्यही माथि हामीले स्किलहरू पनि त्यहाँबाट त लिन पायौँ नि त। यस्तो फ्रेन्डसिप म्याचहरू भइराख्यो भने, सङ्घले यस्तो म्याचहरू गराइदिइराख्नु भयो भने, गराउनु भएको पनि छ, अझै भइराख्यो भने हामीलाई अझै फाइदा हुन्छ।
नेपाल भलिबल सङ्घले यसअघिको काभा वुमेन्स लिग भलिबल र 19औं एसियाडका बेला महिला टिमलाई प्रशिक्षण दिन बेल्जियम प्रशिक्षक जान दी ब्रान्डलाई नियुक्त गरेको थियो, तर उपाधि हात पार्न सकेन। बरु घरेलु प्रशिक्षक जगदीश भट्टकै प्रशिक्षणमा नेपाली टिमले दुई पटक काभा भलिबल प्रतियोगितामा स्वर्ण हात पारेको छ। अहिले फेरि उनै जगदीशले टिमलाई प्रशिक्षण दिइरहेका छन्।
हामीले नेपाली भलिबललाई थप उचाइमा लैजानुको लागि एकदमै प्रयासरत छौँ र विगतको उपलब्धिहरूलाई कायम राख्न र अब विगतको भन्दा अब्बल टिमहरूसँग सामना गर्नको लागि त्यही अनुरूप हामीले तयारी गरेका छौँ। र हामीले चाहिँ इन्डिया र इरान जस्तो टिमहरूसँग खेल्नको लागि कस्तो फर्मेसनमा कस्तो खेलाडीहरूको चयन गरेर अगाडि बढ्ने कुराहरूमा पनि हामीले ध्यान दिइरहेका छौँ र त्यसै अनुकूल हामीले ट्रेनिङ गरिरहेका छौँ।
नेपाली खेलकुद क्षेत्रमा भलिबल सङ्घ आर्थिक रूपमा कमजोर भए पनि निकै सशक्त सङ्घको रूपमा स्थापित भएको छ। एकपछि अर्को प्रतियोगिताको आयोजना र खेलाडीको राम्रो प्रदर्शनका कारण यो सङ्घ वर्षकै उत्कृष्ट सङ्घ घोषित भयो। काभा भलिबल प्रतियोगिताको तयारीका लागि यसपटक पनि कुनै कसर बाँकी नराखी खेलाडीमा लगानी गरिरहेको सङ्घ बताउँछ।
अनि काबा नेसन्स लिग होस् कि साउथ एसियन भलिबल च्याम्पियनसिप होस् कि अथवा चाहिँ साउथ एसियन गेम्स होस्, हाम्रो खेलाडीहरू जहिले पनि हामीलाई दुई चारवटा म्याच एक्सपोजर भयो भने हामी चाहिँ गोल्ड मेडल जित्न सक्थ्यौँ र अलिकता चाहिँ एक्सपोजरको कमीले गर्दाखेरि जुन हाम्रो पराजय भयो भन्ने खालको जुन एउटा गुनासो हामी तमाम भलिबल प्रेमीहरूमा पाउँथ्यौँ, त्यसलाई मध्यनजर राखेर नै अहिले हामीले वर्ल्ड क्लासको टिमलाई बोलाएको पनि हौँ र जुन खेलाडीहरूको तयारी छ, जुन उनीहरूको फर्म छ, त्यो हेर्दाखेरि नेपालले चाहिँ अवश्य पनि यो काबा नेसन्स लिगमा चाहिँ गोल्ड मेडल जित्छ भन्ने हामीले आशा गरेका छौँ र खेलाडीले जित्छन् पनि।
तर सधैँभरि मनोबलले पनि काम गर्दैन। वर्षैभरि खेलाडीलाई अभ्यास गराउन नेपाल भलिबल सङ्घसँग न आफ्नो खेल पूर्वाधार छ न त आर्थिक रूपमा सबल नै।
भलिबल सङ्घले एकपछि अर्को ठुल्ठुला प्रतियोगिता आयोजना गर्न सफल भए पनि राज्यबाट उपयुक्त लगानी नहुँदा सधैँ प्रायोजककै भरमा चल्नुपर्ने बाध्यता छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ प्रदीप लेखी, काठमाडौँ।
खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।